सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। आज हामी यी टपिकमा आधारित रहेर 20वटा महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ है। हामीले यिनै टपिकमा आधारित रहेर पार्ट 1 भिडियोमा 20वटा महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गरिसकेका थियौँ। यदि हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेर्नुहोला। र अब ढिलो नगरी आजको हाम्रो पहिलो क्वेसनतिर अगाडि बढौँ। हजुरहरू भिडियोमा अन्तिमसम्म जोडिनुहोला, किनभने हामी हरेक विकल्पको छलफल गर्दै अगाडि बढ्नेछौँ। हामीले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 20 सम्म चाहिँ पार्ट 1 भिडियोमा नै प्र्याक्टिस गरिसकेका थियौँ। मैले भनिहालेँ त्यो भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट पार्ट 1 भिडियो पनि हेर्नुहोला। र आजको हाम्रो पहिलो क्वेसन, क्वेसन नम्बर 21 के रहेको छ भने त्रिभुवन राजपथ कुन देशको सहयोगमा निर्माण भएको थियो? अप्सन ए बेलायत, option B Bharat, option C America र अप्सन डी रुस गरेर अप्सन रहेका छन्। अब त्रिभुवन राजपथ चाहिँ भारत देशको सहयोगमा निर्माण भएको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। त्रिभुवन राजपथ भारत देशको सहयोगमा निर्माण भएको थियो। यो चाहिँ काठमाडौँदेखि वीरगञ्जसम्मको सडक खण्डलाई चाहिँ त्रिभुवन राजपथ भनिन्छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा विश्व साक्षरता दिवस कहिले मनाइन्छ? Option A September 16, option B September 27, option C September 8 र अप्सन डी सेप्टेम्बर 21 गरेर अप्सन रहेका छन्। अब विश्व साक्षरता दिवस चाहिँ सेप्टेम्बर 8 मा मनाइन्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। विश्व साक्षरता दिवस चाहिँ सेप्टेम्बर 8 मा मनाइन्छ। अनि सेप्टेम्बर 16 मा चाहिँ ओजन तह संरक्षण दिवस मनाइन्छ है। र सेप्टेम्बर 27 मा विश्व पर्यटन दिवस मनाइन्छ र सेप्टेम्बर 21 मा चाहिँ शान्ति दिवस मनाइन्छ, विश्व शान्ति दिवस मनाइन्छ। सेप्टेम्बर 8 मा साक्षरता दिवस मनाइन्छ, सेप्टेम्बर 16 मा ओजन तह संरक्षण दिवस मनाइन्छ, सेप्टेम्बर 27 मा विश्व पर्यटन दिवस मनाइन्छ र सेप्टेम्बर 21 मा चाहिँ विश्व शान्ति दिवस मनाइन्छ। यी कुरालाई नोट पनि गर्नुहोला। र अब क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा तलको कुन जोडा गलत छ? अब यहाँ चाहिँ संस्थाको नाम र ती संस्था स्थापना भएको मिति बीच चाहिँ जोडा मिलाइएको छ। अप्सन एमा छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन सन् 1919 अप्रिल 11, अप्सन बीमा छ विश्व हुलाक सङ्घ सन् 1874 अक्टोबर 9, अप्सन सीमा छ अन्तर्राष्ट्रिय कृषि विकासको सन् 1977 डिसेम्बर 15 र अप्सन डीमा छ अन्तर्राष्ट्रिय विकास सङ्गठन सन् 1945 डिसेम्बर 27 गरेर अप्सन रहेका छन्। अब यी जोडाहरूमध्ये गलत जोडा भनेको चाहिँ अप्सन डीमा रहेको यो चाहिँ गलत जोडा हो, किनभने अन्तर्राष्ट्रिय विकास सङ्गठनको स्थापना चाहिँ सन् 1960 डिसेम्बर 24 मा भएको थियो है। सन् 1960 डिसेम्बर 24 मा चाहिँ अन्तर्राष्ट्रिय विकास सङ्गठनको स्थापना भएको थियो र यो सन् 1945 डिसेम्बर 27 मा चाहिँ अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास ब्याङ्कको चाहिँ स्थापना भएको थियो है। अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास ब्याङ्कको स्थापना चाहिँ सन् 1945 डिसेम्बर 27 मा भएको थियो भने अन्तर्राष्ट्रिय विकास सङ्गठनको स्थापना चाहिँ सन् 1960 डिसेम्बर 24 मा भएको थियो। यी कुरालाई नोट पनि गर्नुहोला। बाँकी माथि रहेका मितिहरू चाहिँ सही रहेका छन् है। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था संविधानको कति धारामा रहेको छ? अप्सन ए धारा 76, अप्सन बी धारा 274, अप्सन सी धारा 284 र अप्सन डी धारा 153 गरेर अप्सन रहेका छन्। अब संवैधानिक परिषद सम्बन्धी व्यवस्था चाहिँ संविधानको धारा 284 मा रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। संवैधानिक परिषद सम्बन्धी व्यवस्था संविधानको धारा 274 मा रहेको छ। अनि धारा 76 मा मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था रहेको छ। धारा 274 मा संविधान संशोधन सम्बन्धी व्यवस्था रहेको छ भने धारा 153 मा चाहिँ न्याय परिषद सम्बन्धी व्यवस्था रहेको छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा 11औं सार्क शिखर सम्मेलन हुँदा नेपालका प्रधानमन्त्री को थिए? Option A Krishna Prasad Bhattarai, option B Sher Bahadur Deuba, option C Sushil Koirala र अप्सन डी गिरिजा प्रसाद कोइराला गरेर अप्सन रहेका छन्। अब 11औं सार्क शिखर सम्मेलन चाहिँ नेपालमा भएको थियो र त्यो बेला नेपालको प्रधानमन्त्री चाहिँ शेरबहादुर देउबा थिए। यसको राइट एन्सर अप्सन बी रह्यो। 11औं सार्क शिखर सम्मेलन हुँदा नेपालको प्रधानमन्त्री शेरबहादुर देउबा थिए। अनि कृष्ण प्रसाद भट्टराई भनेको चाहिँ नेपालको तर्फबाट सार्क शिखर सम्मेलनमा सहभागी हुने पहिलो प्रधानमन्त्री होइन, त्योभन्दा अगाडि राजा नै सहभागी हुने गर्दथे। त्यस पछाडि सुशील कोइराला भनेको सार्कको 18औं शिखर सम्मेलन नेपालमा आयोजना हुँदाको बेलाको प्रधानमन्त्री हुन् भने गिरिजा प्रसाद कोइराला भनेको सार्क शिखर सम्मेलनमा सबैभन्दा धेरै सहभागी हुने प्रधानमन्त्री हुन्। यसको राइट एन्सर अप्सन बी भयो। त्यस्तै क्वेसन नम्बर 26 मा जाउँ।
क्वेसन नम्बर 26मा तलका मध्ये भुटानको राष्ट्रिय फुल कुन हो? Option A lotus, option B salpa, option C pink rose र अप्सन डी ब्लू पप्पी गरेर अप्सन रहेको छ। अब यी मध्ये भुटानको राष्ट्रिय फुल चाहिँ ब्लू पप्पी हो। यसको राइट एन्सर अप्सन डी रह्यो। लोटस भनेको भारतको राष्ट्रिय फुल हो, साल्पा भनेको बङ्गलादेशको राष्ट्रिय फुल हो र पिङ्क रोज भनेको चाहिँ मालदिप्सको राष्ट्रिय फुल रहेको छ है। यसको राइट एन्सर अप्सन डी रह्यो। भुटानको राष्ट्रिय फुल चाहिँ ब्लू पप्पी हो। त्यस्तै क्वेसन नम्बर 27मा जाउँ। क्वेसन नम्बर 27मा तलको मध्ये कुन अधिकार सङ्घ र प्रदेशको अधिकार सूची अन्तर्गत पर्दैन? अप्सन ए क्यासिनो चिट्ठा, अप्सन बी पुरातत्व प्राचीन स्मारक र सङ्ग्रहालय, अप्सन सी पर्यटन खानेपानी तथा सरसफाई र अप्सन डी भूमि नीति र सो सम्बन्धी कानुन गरेर अप्सन रहेका छन्। अब यी अधिकारहरूमध्ये सङ्घ र प्रदेशको अधिकार सूची अन्तर्गत नपर्ने अधिकार भनेको चाहिँ अप्सन बीमा रहेको यो चाहिँ पर्दैन, बाँकी तीनवटा चाहिँ पर्छन्। पुरातत्व प्राचीन स्मारक र सङ्ग्रहालय चाहिँ स्थानीय तह, प्रदेश, सङ्घ तिनैवटा तहको साझा अधिकार सूची अन्तर्गत पर्ने अधिकार भयो। बाँकी तीनवटा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकार सूची अन्तर्गत पर्ने अधिकारहरू भए। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 28मा जाउँ। क्वेसन नम्बर 28मा संयुक्त राष्ट्रसङ्घमा पहिले प्रवेश गर्ने सार्क राष्ट्रहरूको क्रम कुन सही छ? Option A Pakistan, Bharat, Afghanistan, Nepal, option B Bharat, Afghanistan, Pakistan, Nepal, option C Afghanistan, Bharat, Pakistan, Nepal, option D Bharat, Afghanistan, Nepal, Pakistan गरेर अप्सन रहेका छन्। अब संयुक्त राष्ट्रसङ्घमा पहिले प्रवेश गर्ने सार्क राष्ट्रहरूको क्रम चाहिँ यो मध्ये अप्सन बीमा रहेको चाहिँ राइट एन्सर हो। सबैभन्दा पहिला भारत, त्यस पछाडि अफगानिस्तान, त्यस पछाडि पाकिस्तान, त्यस पछाडि नेपाल चाहिँ संयुक्त राष्ट्रसङ्घमा प्रवेश गरेका थिए। अब भारत कहिले संयुक्त राष्ट्रसङ्घमा प्रवेश गरेको थियो भने सन् 1945 अक्टोबर 30मा चाहिँ भारत प्रवेश गरेको थियो। अनि अफगानिस्तान चाहिँ सन् 1946 नोभेम्बर 19मा प्रवेश गरेको थियो र पाकिस्तान चाहिँ सन् 1947 सेप्टेम्बर 30मा चाहिँ प्रवेश गरेको थियो। र नेपाल त सबैलाई थाहा भएकै होला होइन, सन् 1955 डिसेम्बर 14मा चाहिँ नेपाल संयुक्त राष्ट्रसङ्घमा प्रवेश गरेको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 29मा जाउँ। क्वेसन नम्बर 29मा काभ्रे प्लान्चोकमा रहेको सूचना प्रविधि पार्कको स्थापना कहिले भएको हो? अप्सन ए सन् 2004, अप्सन बी सन् 2007, अप्सन सी सन् 2003 र अप्सन डी सन् 2005 गरेर अप्सन रहेका छन्। अब काभ्रे प्लान्चोकमा रहेको सूचना प्रविधि पार्कको स्थापना चाहिँ सन् 2003मा भएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। काभ्रे प्लान्चोकमा रहेको सूचना प्रविधि पार्कको स्थापना चाहिँ सन् 2003मा भएको थियो। त्यस्तै क्वेसन नम्बर 30मा जाउँ। क्वेसन नम्बर 30मा नेपाल र भारत बीच वाणिज्य सन्धि हुँदा नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका थिए? Option A Rajendra Kishore Chhetri, option B Anil Kumar Jha, option C Rajendra Mahato र अप्सन डी सुवर्ण शमशेर गरेर अप्सन रहेका छन्। अब नेपाल र भारत बीच वाणिज्य सन्धि हुँदा नेपालको तर्फबाट हस्ताक्षर चाहिँ राजेन्द्र महतोले गरेका थिए। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपाल र भारत बीच वाणिज्य सन्धि हुँदा चाहिँ नेपालको तर्फबाट हस्ताक्षर चाहिँ राजेन्द्र महतोले गरेका थिए। अनि ऊर्जा व्यापार सन्धि हुँदा चाहिँ राजेन्द्र किशोर छेत्रीले नेपालको तर्फबाट हस्ताक्षर गरेका थिए। अनि नेपाल र भारत बीच बिप्पा सम्झौता हुँदा चाहिँ अनिल कुमार झाले नेपालको तर्फबाट हस्ताक्षर गरेका थिए र गण्डक सम्झौता हुँदा नेपालको तर्फबाट सुवर्ण शमशेरले चाहिँ हस्ताक्षर गरेका थिए। यसको right answer option C, Nepal र भारतबीच वाणिज्य सन्धि हुँदा नेपालको तर्फबाट हस्ताक्षर गर्ने चाहिँ राजेन्द्र महतो हुन्। यी कुरालाई नोट पनि गर्न सक्नुहुनेछ। र अब क्वेसन नम्बर 31मा जाउँ। क्वेसन नम्बर 31मा मोटर कारको आविष्कार कसले गरेका थिए? Option A Aspdin, option B Chester Carlson, option C Henry Ford र अप्सन डी ओलिभर गरेर अप्सन रहेका छन्। अब मोटर कारको आविष्कार गर्ने वैज्ञानिक चाहिँ हेनरी फोर्ड हुन्। यसको राइट एन्सर अप्सन सी रह्यो। हेनरी फोर्डले चाहिँ मोटर कारको आविष्कार गरेका थिए। अनि एस्पिडिनले सिमेन्टको आविष्कार गरेका थिए, चेस्टर कार्लसनले फोटोकपी मेसिनको आविष्कार गरेका थिए भने ओलिभरले चाहिँ रेफ्रिजरेटर आविष्कार गरेका थिए है। यसको राइट एन्सर अप्सन सी रह्यो। मोटर कारको आविष्कार चाहिँ हेनरी फोर्डले गरेका थिए। त्यस्तै क्वेसन नम्बर 32मा जाउँ। क्वेसन नम्बर 32मा अल्फ्रेड बर्नहार्ड नोबेल कुन देशका नागरिक थिए? Option A England, option B Italy, option C America र अप्सन डी स्विडेन गरेर अप्सन रहेका छन्। अब अल्फ्रेड बर्नहार्ड नोबेल चाहिँ स्विडेन देशका नागरिक थिए, त्यही देशका वैज्ञानिक पनि थिए होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। उनैको नामबाट उनले नै चाहिँ नोबेल पुरस्कारको चाहिँ सुरु गरेका थिए। उनले चाहिँ डाइनामाइटको आविष्कार गरेका थिए है। उनले डाइनामाइटको आविष्कार गरेका थिए र त्यो सँगै उनले चाहिँ आफ्नो नामबाट नोबेल पुरस्कारको पनि सुरुवात गरेका थिए। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 33 मा जाउँ। क्वेसन नम्बर 33 मा खाद्य सम्बन्धी हक संविधानको कति धारामा रहेको छ? अप्सन ए धारा 35, अप्सन बी धारा 36, अप्सन सी धारा 37 र अप्सन डी धारा 38 गरेर अप्सन रहेका छन्। अब खाद्य सम्बन्धी हक चाहिँ संविधानको धारा 36 मा रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। खाद्य सम्बन्धी हक संविधानको धारा 36 मा रहेको छ। अनि धारा 35 मा स्वास्थ्य सम्बन्धी हक रहेको छ, धारा 37 मा आवासको हक रहेको छ भने धारा 38 मा चाहिँ महिलाको हक रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 34 मा जाउँ। क्वेसन नम्बर 34 मा महिलातर्फको विश्वकप फुटबल प्रतियोगिताको 10औं संस्करण कुन देशमा आयोजना हुँदैछ? Option A Japan, option B Australia, option C New Zealand र अप्सन डी स्पेन गरेर अप्सन रहेका छन्। अब महिलातर्फको विश्वकप फुटबल प्रतियोगिताको 10औं संस्करण चाहिँ सन् 2027 मा जापानमा आयोजना हुँदैछ। यसको राइट एन्सर अप्सन ए रह्यो। 9औं संस्करण सन् 2023 मा अस्ट्रेलिया र न्युजिल्यान्डमा सम्पन्न भएको थियो है। र यो खेलमा विजेता चाहिँ स्पेन रहेको थियो भने उपविजेता चाहिँ इङ्ल्यान्ड रहेको थियो। र अब 10औं संस्करण चाहिँ सन् 2027 मा जापानमा आयोजना हुने भनिएको छ। यसको राइट एन्सर अप्सन ए भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 35 मा जाउँ। क्वेसन नम्बर 35 मा कुनै पनि क्षेत्रको निर्वाचन क्षेत्र कायम गर्दा कुन कुन आधारमा कायम गर्ने व्यवस्था रहेको छ? अप्सन ए उद्योग र जनसङ्ख्या, अप्सन बी साक्षरता र उद्योग, अप्सन सी आर्थिक पक्ष र विकास, अप्सन डी जनसङ्ख्या र भूगोल गरेर अप्सन रहेका छन्। अब कुनै पनि क्षेत्रको निर्वाचन क्षेत्र कायम गर्दा चाहिँ जनसङ्ख्या र भूगोललाई चाहिँ आधार मानिन्छ हैन। यसको राइट एन्सर अप्सन डी रह्यो। जनसङ्ख्या र भूगोलको आधारमा चाहिँ कुनै पनि क्षेत्रको निर्वाचन क्षेत्र चाहिँ कायम गर्ने व्यवस्था रहेको छ। हजुरहरूलाई थाहा नै होला है, नेपालको पहिलो संविधान संशोधनमा चाहिँ यही कुरा संशोधन गरिएको थियो। पहिला चाहिँ जनसङ्ख्याको आधारमा 10% र भूगोलको आधारमा 90% चाहिँ निर्वाचन क्षेत्र छुट्याउने भन्ने थियो है। त्यसलाई चाहिँ संशोधन गरेर जनसङ्ख्याको आधारमा 90% र भूगोलको आधारमा चाहिँ 10% बनाइएको छ है। यसको राइट एन्सर अप्सन डी रह्यो। कुनै पनि क्षेत्रको निर्वाचन क्षेत्र कायम गर्दा जनसङ्ख्याको आधारमा 90% र भूगोलको आधारमा चाहिँ 10% गरेर चाहिँ निर्वाचन क्षेत्र कायम गर्ने व्यवस्था नेपालको संविधानमा रहेको छ। त्यस्तै क्वेसन नम्बर 36 मा जाउँ। क्वेसन नम्बर 36 मा VoIP को पुरा रूप के हो? Option A voice over internet protocol, option B video over internet protocol, option C voice over internet program र option D video over internet program गरेर अप्सन रहेका छन्। अब VoIP को पुरा रूप चाहिँ भोइस ओभर इन्टरनेट प्रोटोकल हो हैन। यसको राइट एन्सर अप्सन ए रह्यो। VoIP को पुरा रूप चाहिँ भोइस ओभर इन्टरनेट प्रोटोकल हो। र यो भनेको चाहिँ के हो भने विदेशबाट आएको टेलिफोन कललाई चाहिँ इन्टरनेटको माध्यमबाट स्वदेश भित्र्याउने प्रविधि हो है। विदेशबाट आएको टेलिफोन कललाई चाहिँ इन्टरनेटको माध्यमबाट स्वदेश भित्र्याउने प्रविधिलाई चाहिँ VoIP अर्थात् भोइस ओभर इन्टरनेट प्रोटोकल भनिन्छ। यसको राइट एन्सर अप्सन ए भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 37 मा जाउँ। क्वेसन नम्बर 37 मा लाइसा भाइरस विषाणुको सङ्क्रमणले कुन रोग लाग्दछ? अप्सन ए दादुरा, अप्सन बी औलो, अप्सन सी रेबिज र अप्सन डी कालाजार गरेर अप्सन रहेका छन्। अब लाइसा भाइरस विषाणुको सङ्क्रमणले लाग्ने रोग भनेको चाहिँ रेबिज हो। यसको राइट एन्सर अप्सन सी रह्यो। लाइसा भाइरस विषाणुको सङ्क्रमणले चाहिँ रेबिज रोग लाग्ने गर्दछ है। अनि यो कालाजार चाहिँ स्यान्डफ्लाई नामक भुसुनाको टोकाइबाट लाग्ने गर्दछ हैन। औलो भनेको एनोफिलिस जातिको पोथी लामखुट्टेको टोकाइबाट लाग्ने गर्दछ र दादुरा चाहिँ पारामिक्सो भाइरसको कारणले लाग्ने गर्दछ है। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 38 मा जाउँ। क्वेसन नम्बर 38 मा प्रतिनिधि सभाको सदस्य हुनका लागि कति वर्ष उमेर पुगेको हुनुपर्ने व्यवस्था रहेको छ? अप्सन ए 30 वर्ष, अप्सन बी 25 वर्ष, अप्सन सी 35 वर्ष र अप्सन डी 45 वर्ष गरेर अप्सन रहेका छन्। अब प्रतिनिधि सभाको सदस्य हुनका लागि चाहिँ 25 वर्ष उमेर पुरा भएको हुनुपर्छ। यसको राइट एन्सर अप्सन बी रह्यो। अनि राष्ट्रिय सभाको सदस्य हुनका लागि चाहिँ 35 वर्ष उमेर पुरा भएको हुनुपर्छ है। प्रतिनिधि सभाको सदस्य हुनका लागि 25 वर्ष हो भने राष्ट्रिय सभाको सदस्य हुनका लागि चाहिँ 35 वर्ष उमेर पुगेको हुनुपर्दछ। त्यस्तै क्वेसन नम्बर 39 मा जाउँ। क्वेसन नम्बर 39 मा गरिबसँग नगरपालिका कार्यक्रम सञ्चालनमा ल्याउने स्थानीय तह कुन हो? अप्सन ए रत्ननगर नगरपालिका चितवन, अप्सन बी बेलबारी नगरपालिका मोरङ, अप्सन सी वीरेन्द्रनगर नगरपालिका सुर्खेत र अप्सन डी चन्दननाथ नगरपालिका जुम्ला गरेर अप्सन रहेका छन्। अब गरिबसँग नगरपालिका कार्यक्रम सञ्चालनमा ल्याउने स्थानीय तह चाहिँ मोरङ जिल्लामा रहेको बेलबारी नगरपालिका हो। यसको राइट एन्सर अप्सन बी रह्यो है। गरिबसँग नगरपालिका कार्यक्रम सञ्चालनमा ल्याउने स्थानीय तह चाहिँ मोरङ जिल्लाको बेलबारी नगरपालिका हो। अनि गाईलाई सुत्केरी भत्ता दिने कार्यक्रम सञ्चालनमा ल्याउने स्थानीय तह चाहिँ चितवनको रत्ननगर नगरपालिका हो। अनि एक घर दुई बिरुवा कार्यक्रम सञ्चालनमा ल्याउने स्थानीय तह चाहिँ सुर्खेतको वीरेन्द्रनगर नगरपालिका हो भने मेयर रोजगार कार्यक्रम सञ्चालनमा ल्याउने स्थानीय तह चाहिँ जुम्लाको चन्दननाथ नगरपालिका हो है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 40मा जाउँ। क्वेसन नम्बर 40मा क्षेत्रफलका आधारमा ठुलोदेखि सानो आसियान राष्ट्रको क्रम कुन सही छ भनेर चाहिँ क्वेसन रहेको छ। अब यसको राइट एन्सर भनेको अप्सन एमा रहेको यो चाहिँ राइट एन्सर हो है। सबैभन्दा ठुलो आसियान राष्ट्र भनेको इन्डोनेसिया, त्यस पछाडि म्यानमार, त्यस पछाडि थाइल्यान्ड, त्यस पछाडि मलेसिया, त्यस पछाडि भियतनाम, त्यस पछाडि फिलिपिन्स, त्यस पछाडि लाओस अनि कम्बोडिया, ब्रुनाई र सबैभन्दा सानो चाहिँ सिङ्गापुर रहेको छ है। यसको राइट एन्सर अप्सन ए रह्यो। सबैभन्दा ठुलो आसियान राष्ट्र इन्डोनेसिया र सबैभन्दा सानो चाहिँ सिङ्गापुर हो। यी कुरालाई पनि याद गर्नुहोला है। र सँगै आज हामीले 20वटा क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिसक्यौँ। अब यी टपिकमा आधारित रहेको पार्ट 1 भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट हेर्नुहोला है। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। र सेट 1 देखि सेट 5 सम्मका भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट सबै सेटको भिडियोहरू हेर्नुहोला। फेसबुक पेजको लिङ्क पनि राखिदिन्छु, त्यहाँबाट फेसबुक पेजमा जोइन हुनुहोला। र अब हामी भोलि अरू टपिकमा आधारित भएर महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।